टाउको चाहिँ आफ्नो होइन, जिउ चाहिँ अरूको लगाइदिएर म भिडियो बनाएर टिकटकमा भाइरल गरिदिन्छु तेरो, अनि इज्जत तेरो खानदानले पनि हेर्नु सक्दैन यो भनेर मलाई त्यस्तो धम्की दियो होइन।
हजुर।
उनीहरूको अब के रहेछ भने तँ कुटे जस्तो गर म रुए जस्तो गर्छु भनेर यिनीहरूको सल्लाह रहेछ होइन।
हजुर। तपाईँको कोठा चाहिँ यो
यही हो मेरो कोठा चाहिँ।
अवस्थामा छ। तपाईँ यसरी भुइँमा सुत्नुहुन्छ?
अँ भुइँमा
यस्तो गर्मीको समयमा एउटा पङ्खा पनि छैन कोठामा।
छैन छैन,
अनि तपाईँलाई यो अवस्थामा छोडेर कपुर भाग्यो है?
भागेको भनौँ न। अब आज 3 दिनसम्म चाहिँ यो मेरो माइतीको साथमा छोडेर अनि हो पक्रिन्छ भने हो मेरो दाइलाई पक्रिन्छ, बिदा गरेर त यहाँबाट पठाएको हो नि त, तिम्रो साथमा पठाएको छ नि त।
ए बोलो।
भयो कस्तो भयो?
मौसम यो मौसम ठिक छैन कि क्यान्सल भन्छ। आज भोलि उडाएर
अनि फोन पनि गर्दैन, गएदेखि एकल फोन पनि गरेको छैन।
किन गर्ने? एक कल गरेँ
अलिकति टेन्सन हुँदैन यस्तो अवस्थामा छोडेर गएको छ मान्छेलाई अलिकति टेन्सन हुन्छ कि हुँदैन तपाईँलाई? लु भन्नु त।
टेन्सन त हुन्छ नि त।
हो हुन्छ भने त लु मेरो बुढी के गर्दैछ होला, यसलाई कस्तो भइरहेछ होला भनेर अलिकति उयो छैन? लु भन त। त्यो त तिमीले सोच्ने कुरा हो नि त। न फोन गर्छ न फोन गर्दा रिसिभ गर्छ, त्यस्तो होइन नि त।
सुतेको थिएँ,
बेलुका पनि मैले मिस कल गरेँ, फोनै गरेन।
ब्यालेन्स हुनु परेन मसँग पनि। एनएसएनमा कल गर्दा कति काट्छ?
अनि कहिले आउँछौ त अनि?
यसलाई उडाएपछि आउँछ।
कहिले?
वेदरै खुल्दैन, घरि पानी पर्छ, घरि क्यान्सल गयो भने सेलुन चलाउने भए हुन्थ्यो। पहाडको पहाड जाने गाडी।
बोली अलिक सुधार्ने गरेँ, बोली चाहिँ अलिक सुधार्ने गरेँ। त्यो अरू भने नि तिमीले अब यहाँ कसरी छोडेर गएको छौ हेर, दाईहरूले पनि आजदेखि म जिम्मा दाईहरूले पनि यहाँ भन्, तिमीलाई भन्दा मलाई टर्चर दिइरहेको छ दाईहरूले।
त्यसरी गर भने किन तिमीलाई टर्चर दिनुको कारण के छ? तिमीलाई उच्के टर्चर दिएर तिमीलाई उच्किया होला, त्यही टर्चर हो।
उचाइ होइन, अब उनीहरू निस्केर गयो भने म केमा पकाएर खाने?
उनीहरू निस्केर गयो भने जान दिएन त, अनि कसले रोकेको छ त?
अनि म चाहिँ केमा पकाएर खाने त? भोकै बस्नु
तँलाई 5000 पैसा हालेको। हेलो,
कि म भोकै बस्नु? अब
पैसा त्यो 5000 पैसा हालेको, उनीहरू गएर निस्केर जान्दैन।
खुरुक्क आऊ यहाँ, छिटो आऊ।
नआउने ब्याउँछ जस्तो गर्छ यार, भागेर उसले पकाएर खाउँदा जस्तो गर्छ यार।
होइन नि त, मैले भागेर जान्छ भनेको त होइन नि त।
त्यसै त गर्छ त नि।
त्यस्तै गर्छ बेहोरा, तिमीले पनि त्यस्तै गर्छौ नि त नि।
त्यसले रिचार्ज हुँदैन, ठाउँमा केही हुँदैन, बुझ्दैन र अर्काको ठाउँमा तैँले।
एकल फोन पनि गर्दैन, न यताबाट फोन गर्दैन, सुतेको छु भन्छ, बहाना नबनाउने।
11 बजे सुतेको म चाहिँ बिहान आधा पाँचमा नाना कुरा मात्र गर्न, दुई जिउरे कुरा गर्न मात्र जान्छु।
अब कहिले आउँछ के गर्छ, अब फोन पनि गर्दैन।
त्यो ब्यालेन्स हुनु परेन, ब्यालेन्स त हाल्दैन त 20-20 हजार।
ए उल्टो मैले हालिदिनु पर्ने अब?
पनि गर्दैनौ, केही पनि गर्दैनौ भने 24 कन्टिन्यू तेरो फोनमा मात्र बस्नुपर्ने।
होइन, तिमीलाई कन्टिन्यू मसँग फोन गर के गर भनेको छु, यसो कहाँ पुग्यो के गर, मलाई पनि तनाव हुँदैन?
तँलाई के को तनाव? त बस्दे खाइदे, म आइहाल्छु भन्दैछु त, त्यति बताए तँलाई तनाव।
तनाव त हुन्छ नि त नि, किन हुँदैन? यहाँबाट बिदा भएर गएको मान्छे दिदीलाई केही गाह्रो भयो कि के भयो कि भनेर मलाई तनाव हुन्छ कि हुँदैन? भोलि गएर उहाँबाट दिदीको दाइ आफन्तले मलाई तनाव दियो भने के हुन्छ? लु भन त,
उसको आफन्तले त तनाव दिइरहेको छ म अलरेडी।
लु भन। होइन, यदि केही गर्छ भने दिदीलाई केही भयो, ए अलिकति केही भयो भने यहाँबाट मैले बिदा गरेर पठाएको, मलाई तनाव दिन्छन् कि दिँदैनन् यो कुरा भन त।
पक्रिने तँलाई नै, तँ र तेरो दाइलाई हो।
अनि मैले के कारणले जाँदो रहेछस् होइन, कसको साथमा छोडेर जाँदैछस्? अब यत्रो भयो बसेको, अब होइन, यो अवस्थामा मलाई कसको साथमा छोडेर जान्छस्, यति गइसस् होइन कागज गरेर जा भनेर मैले त्यसै भनेँ होइन।
कपुर बमलाई, तपाईँको श्रीमानलाई।
अनि त्यस पछाडि त्यो उसमा पनि झगडा पनि भयो हाम्रो होइन।
हजुर। हजुर।
त्यो जेमा पनि कागज गरेर जानु अथवा कसको साथमा छोडेर यहाँ के छ र मलाई न खाना न केही, मैले कसको साथमा छोडेर जानुहुन्छ त भन्दाखेरि 2-3 दिनको लागि नै, त्यो दिन चाहिँ भन 18 दिनको लागि मागेको छु होइन।
18 दिनको लागि। हजुर।
तर के कारणले जाँदैछस् हेर्छु, म त माइतीसँग बस्दिनँ, कसको साथमा छोडेर जान्छस् मलाई हेर्छु भनेर मैले त्यसो भनेर झगडा निकै पऱ्यो। अनि त्यस पछाडि फेरि अनि अस्ति तपाईँहरूलाई पनि बोलाएँ मैले, गएको छ होइन।
हजुर। हजुर।
उताबाट गएदेखि एकपल्ट फोन गरेको छैन।
ए तपाईँले फोन गर्दा पनि गाली गलोच आउँछ होइन?
अनि अहिले फोन पनि गरेको छैन, फोन गर्दा नै रिसिभ गरेको छैन होइन।
हजुर।
अब भागेकै भनौँ न। अनि जेठीले भन्छ त मुगु नै आइज भन्छ। अब म कसरी यो अवस्थामा मुगु यहाँबाट त्यो उनीहरू दुईजना मिलेर सल्लाह गरेर हिँडे होइन।
यो तपाईँलाई मुखो नै बोलाएको छ? हजुर।
माइतीले इमर्जेन्सी झिकायो भनेर मलाई बाहना गरेर हामीलाई उ गरेर बिदा गरेर गएँ होइन।
हजुर।
अहिले नेपालगञ्ज पुगेर त्यो उनीहरूको ठाउँमा पुगेपछि मलाई उल्टै गरेँ होइन।
हजुर।
मैले यो अवस्थामा अब गाडीमा कसरी पुगेँ होला, मलाई पनि तनाव भयो, टेन्सन भयो होइन।
हजुर।
बिदा मागेर गएको भरे के बाटोमा केही भयो होला, बा त्यसले पो गाली गर्यो कि बा केही पो गर्यो कि भनेर। दिदी पनि जाली रहेछ होइन, जाली नै भनौँ न।
हजुर।
अब मलाई यहाँबाट चाहिँ राम्ररी बिदा मागेर गयो, उहाँ पुगेपछि के भने त मुगु नै आइज भन्छ। म यो अवस्थामा कसरी मुगु आउनु, कपिललाई पठाइदिनु अनि म आउँछु मुगु भनेर मैले त्यसै भनेँ। त्यसो भन्दाखेरि फेरि मैले दाइलाई फोन दिएँ, दाइलाई फोन गरेर तिमीहरूले मलाई भोक बोकेर राखेको, कसरी मैले भोक बोकेर राखेँ होइन, पर्मानेन्ट निकाले पनि भोक बोकेर राखेको होइन।
हजुर।
मेन कुरा बुढोले नै कमाएर नल्याएपछि मैले कहाँबाट ल्याउनु, आफू न यो अवस्थामा छु, न कमाउनु जानु सक्छु न केही काम गर्नु त जानु सक्दिनँ म होइन।
हजुर।
मैले जति भनौँ मैले पाउजी बेची बेची पनि तिनीहरूलाई मैले खुवाएँ होइन। लास्टमा गएर अब सबै सकेपछि अब केही भन्नु पाएनन् होइन। अब माइतीले बोलायो, दसैँ पनि आयो होइन, माइतीले बोलायो भने अब बानै भनौँ न, बानै पारेर हिँडेको हो होइन।
हजुर। हजुर।
अनि नेपालगञ्ज पुगेपछि मलाई केस लागेको छ, कपिल जेलमा छ भनेर भन्छ मलाई।
ए अहिले कपुर जेलमा छ भनेको छ?
जेलमा छ, म बाहिर बसिरहेको छु भन्छ। उनीहरू सँगै छन् तर उनीहरू मलाई कुरा झुट बोलिरहेको छ होइन।
हजुर।
अब त म सक्दिनँ, जे गर्छ कानुनले गर्छ, म कानुनमै जान्छु होइन।
हजुर।
मलाई कसैले सपोर्ट गरोस् नगरोस् होइन, तर म कानुनमै जान्छु।
बहिनी, तपाईँहरू जब कतारमा हुनुहुन्थ्यो नि, कतारमा हुँदा चाहिँ अनि तपाईँहरूको कसरी चाहिँ यसरी तपाईँ यो अवस्थामा आइपुग्नुभयो त?
हजुर,
कसरी सम्पर्क भयो तपाईँहरूको?
हाम्रो त पहिले नै टिकटकबाटै भएको होइन, मैले पहिले पनि मिडियामा भनेको थिएँ होइन, टिकटकबाटै भएको हो होइन।
चिनजान चाहिँ टिकटकबाटै थियो।
उसले नै मलाई उ गरेर नम्बर दिएर होइन, हामी त्यसरी नै सम्पर्कमा भयौँ होइन। नजिक हुँदै पछाडि पछाडि नजिक हुँदै गयौँ होइन। उसले मलाई हर कुरामा झुट बोलेको छ होइन। मलाई घर पनि बताएन होइन, घर चाहिँ मलाई नेपालगञ्ज भन्छु होइन, तर होइन रहेछ।
हजुर।
लास्टमा मुख पछि ऊ नेपाल आइसकेपछि थाहा पाउँदाखेरि चाहिँ मैले जेठीकै मुखबाट सुनेको होइन। नेपाल आइसकेपछि जेठी बोलेपछि मैले मुगु रहेछ भन्ने थाहा पाएँ होइन। त्यति बेला मात्रै हो मैले उसको घर पत्ता लगाएको होइन, नभए मलाई अहिलेसम्म मलाई केही पनि थाहा हुँदैन थियो
अनि सुन्नु न, तपाईँले घरै पत्ता नलाइकन यो खास कहाँको केटो हो भन्ने नै थाहा नभइकन होइन, आफ्नो शरीर कसरी सुम्पिन सक्नुभयो?
नै। अब उसँग बोल्दाखेरि के भयो भने अब मसँग जात मिल्दैन, हे तँलाई म झुट बोल्दैन, म दमैकै छोरी, तँलाई मैले पहिले पनि भनेको छु, अहिले पनि
हजुर। तपाईँले आफ्नो जात गर्वका साथ भन्नुभयो म दमाईकै छोरी हो भनेर।
भनेको हो, म फ्ल्याङ्की मैले भनेकै हो, उसलाई मैले केही पनि झुट बोलेको छुइनँ। म दमाईको छोरी हो, तँ छेत्रीको छोरो। एउटा केटीको कारणले गर्दाखेरि भोलि गएर तँ आफन्तबाट तेरो उसबाट टाढा नहो, बरु त्योभन्दा बरु राम्रो के भने तँ तेरो जिन्दगीको बाटो लाग, म मेरो जिन्दगीको बाटो लाग। हो, एकछिनको लागि साथीको रूपले बोल्यौँ लु ठिकै छ, त्यो माइन्ड नगर होइन।
हजुर।
मैले त्यसो भन्दाखेरि यति मेरो भएन छैन अरूको हुनु पनि दिन्न पनि भनेर मलाई म्यासेज गर्यो। त्यो पहिलेको उयो कमेन्टहरू सबै त्यसले डिलिट गर्यो होइन, अहिले केही पनि छैन।
हजुर हजुर।
अनि त्यसो गरेपछि अनि यति मेरो भएन छैन अरूको हुनु पनि दिन्न र बाँच्नु पनि दिन्न भनेर मैले त्यो पहिलेको मिडियामा पनि हालेको छु त्यो यो म्यासेजहरू।
हजुर। हजुर।
अनि त्यस पछाडि के भयो भने अब छोड्दा अब मेरो मम्मीलाई फोटोहरू लगाइदिएको छ इमोमा। अनि मम्मीले भन्नुभयो को हो भन्दाखेरि मैले बोलिनँ, मम्मी उसले नै ब्लक गरिदियो मेरो मम्मीलाई।
हजुर।
इमोमा अनि ब्लक गरेपछि अनि के भन्नु, हेर यसरी जिन्दगी चल्दैन होइन, बरु भन्दा बरु बेलैमै साइड लाग होइन, भोलि गएर तिम्रो पनि जिन्दगी बर्बाद नहोस्, मेरो पनि नहोस् भन्दाखेरि के भनन्, जातभातले हुँदैन होइन, मन हो माया हो होइन भन।
उम्, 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 उम्,
हो नि त हो नि, अब मन माया भएर के गर्नु, तेरो फ्यामिलीले स्वीकार्नु पऱ्यो नि त मलाई, मेन कुरा तेरो फ्यामिलीबाट सपोर्ट भएन भने त कसरी उँभो लाग्छस् भने मैले त्यसो भन्दाखेरि उसले मानेन।
उम्, उम्, उम्,
अनि मेरो अब छोड्दाखेरि अब सबैभन्दा इज्जत त हो भनेर मैले ए लु बोलेर मरिराख त, लु यहीँ हुन्जेल त बोल्छस् होला नि, पछि नेपाल गएपछि भन्दाखेरि अब नजिक हुँदै हुँदै गएपछि नहुँदै बच्चा बस्यो, बच्चा बसेपछि होइन ऊ नेपाल आयो।
उम्, उम्, उम्।
नेपाल आएपछि पनि मैले कति कुरामा ऊ गरेको थिएँ होइन, यसले मलाई बारम्बार झुट बोल्यो होइन। ऊ घर आइपुगेपछि पनि बिहे गरेको छस् भनेर अनि छैन नै भनेको छु त्यति बेला होइन।
हजुर।
अब तर यसले गर्नु खोजेर पैसाको लागि मात्रै रहेछ होइन।
यो तपाईँलाई युज गरेको चाहिँ पैसाको लागि?
30,000 त मैले विदेशबाट पैसा पठाएको हो।
उसलाई?
उसले मलाई पैसा हाल्दै कि हाल्दै भन्छ, म काठमाडौँ आउँछु यताउति भनेर मलाई पैसा हाल्दै कि हाल्दै भनेर मैले त्यति गर्दा पनि मैले त्यो अवस्थामा हुँदा पनि मैले पैसा हालिदिएँ। नेपाल हाल्नु जम्मै मैले 50-60 ए 50,000 त मैले हालिदिएकै हो, मसँग बिल छ, उसलाई पठाएको पैसाको बिल
यो उसलाई हालिदिनु भयो क्या? ए 50,000को तपाईँसँग यो रिसिप्ट छ, बिल छ?
छ, मैले विदेशबाट पैसा पठाएको बिल पनि छ, नेपालबाट काठमाडौँ आएर पठाएको बिल पनि मसँग छ होइन।
हजुर। उम्, उम्,
म झुट बोल्दैन, मैले प्रमाण देखाउनु पऱ्यो भने म देखाइदिन्छु होइन।
उम्। त्यो एकचोटि त्यो प्रमाण हेरौँ न।
लगट कहाँ छ दाइ? अनि मैले त्यति गर्दा पनि मैले यहाँ आएँ होइन। नेपाल आएर पनि मैले अब मैले जेठीलाई पनि भन्छ, दिदी के कानुन लाग्छ, मैले गरेको गल्तीको सजाय म भोग्छु कि मैले अब उसले पनि गल्ती गर्यो, मैले पनि गल्ती गरेँ, के सजाय दिनुहुन्छ तपाईँको हातमा छ होइन,
उम्, अँ, उम्, उम्,
दिनु, म भोग्न तयार छु। कति 20-30 वर्ष कति जेल हाल्नुहुन्छ हाल्नु, म भोग्न तयार छु, म जेल जान्छु।
उम्, उम्, उम्,
मैले त्यही पनि जेठीलाई भनेँ होइन।
हजुर।
अब जेल हालेर पनि के गर्नु बहिनी, अब मिलेर पछि गएर मैले नि झिक्नुपर्छ होइन, भोलि गएर अब जिन्दगी किन उ गर्नु, अब नानी पेटमा छ भने अब आऊ मिलेर गरी खाउँ भने होइन, ठिकै पनि भयो।
उम्, हजुर।
अनि नेपाल आइसकेपछि त्यस्तो अब मिडियाको डरले त्यसले दबाबले उ गरेर स्वीकार्यो कि होइन, त्यसले के कारणले स्वीकार्यो मलाई होइन,
उम्। त्यो अहिलेसम्म थाहा भएन।
होइन कागज गरेर पनि लगो होइन, बकाइदा कागज पनि छ, माथि माइतीमै छ मेरो कागज गरेर।
उम्। हजुर, होइन कागज गर्दा हामी पनि थियौँ।
अब जे घर लिएर गयो, घर लिएर जाँदाखेरि होइन आधी बाटो पुगेपछि मलाई ससुराले नै होइन, अब उहाँबाट नस्वीकारे भने अब ससुरा नै हो भनौँ न।
अँ, उम्,
अनि ससुराले आएछन् भने म दुवैजना काट्छु मार्छु भनेपछि धम्की दिएपछि मेरो माइतीले दाइले फोन गरेर भने तिमीहरूलाई यस्तो यस्तो भन्दैछन्, तिमीहरू नजाऊ, तिमीहरूलाई मार्छन् भने।
उम्,
त्यसो भनेपछि जेठीलाई यतै बोलायो उसले, जेठीलाई यतै बोलायो।
हजुर।
अनि मैले त्यति बेला के भने, नानी चाहिँ नछोड्नु दिदी, नानी सानै छ, बाबाआमासँग बसे जस्तो हुँदैन, नानी चाहिँ लिएरै आउनु भने ल भने।
उम्।
त्यति बेला भनेपछि भरे त नानी नलिई आउनु। अनि मैले भने नानी किन नलिई आउनु भएको भन्दाखेरि घाँडो हुन्छ, अनि त्यही भएर मैले नानी नलिई नानी त्यो हो उसले म बुटवलमा मलाई होटलमा त्यसै भनेको, नानी घाँडो हुन्छ अनि त्यही भएर अनि मैले ल्याइनँ, अलिक पछि ल्याउने भने, ए हुन्छ नि त अलिक पछि ल्याउँला न त भनेर मैले त्यसो भनेँ।
ए नानी गाह्रो हुन्छ भनेर नल्याएको अरे? अँ। अनि बहिनी नि सुन्नु न, तपाईँ अब अहिले दाइको रुममा बस्दै हुनुहुन्छ होइन? यो दाइको कोठा?
यो दाइ।